सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आउने क्रममा आज पिपलको पूजा गर्नु यति धेरै फाइदा, पिपलको पूजा आराधना गर्दा यति धेरै फाइदा, हाम्रो धर्मले पिपलको पूजा गर्दा यति धेरै फाइदा र मुनाफा हुन्छ बताएको छ कि त्यो धर्मले मात्रै नभएर हाम्रो आयुर्वेद शास्त्रले पनि वैज्ञानिक ढङ्गले पनि पिपलको पूजा गर्नु एकदमै उपयुक्त र महत्त्वपूर्ण र एकदमै उत्तम र लाभप्रद हुन्छ भनेर भनेको छ। त्यसैले आज म पिपलको पूजा गर्दा हुने मुनाफाका कुरा, फाइदाका कुरा, लाभका कुराहरू गर्छु। प्रकृतिसँग हाम्रो धर्मको नजिकको सम्बन्ध छ मेरो समादरणीय मित्र। हिन्दू धर्मले पशु पंक्षी, वृक्ष वनस्पति, सरीसृप भयो, त्यसैगरी कीट पतङ्गमाथि समेत श्रद्धाभाव राख्छ। आजको प्रसङ्ग हो पिपलको। हिन्दू धर्ममा पिपललाई देववृक्ष अर्थात् देवताहरूको रुख मानिएको छ। स्कन्द पुराणमा भनिएअनुसार पिपलको बोटमा देवी देवताको वास हुन्छ। पिपल भगवान विष्णुको जीवन्त एवं पूर्णत मूर्तिवान स्वरूप हो। गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, वृक्षहरूमा म पिपल हुँ, यदि मलाई पिपलको पूजा गर्छौ भने पनि म खुसी रहन्छु भन्नुभएको छ। यसकारण हिन्दू धर्मावलम्बीहरू पिपलको सेवा र स्याहार एवं पूजा आराधना गर्छन्। बुझ्नुभयो नि, यो तपाईँ हामी सबैले स्वीकार्दै आएको कुरा हो, यसमा कुनै दुविधाको कुरो छँदै छैन। तर महत्त्वपूर्ण कुरा र जान्नुपर्ने कुराहरू म बताउँदै लान्छु, यो भूमिकाका कुराहरू भए। र खास गरी पिपलको आराधना गर्नाले देवी देवताको आशीर्वाद प्राप्त हुन्छ, मानिसहरू निरोगी हुन्छन् भने पिपलको रुख रोप्नेहरूको पनि कहिले वंशनाश हुँदैन भन्ने गरिन्छ। योगी ऋषिमुनिहरू पनि, ती ऋषिमुनिहरू पनि पिपलको बोट मुनि तपस्यारत हुन एकदमै रुचाउँछन्। पिपलको महत्त्व धार्मिक दृष्टिले मात्र होइन, यो रुखको ज्योतिष, आयुर्वेद एवं वैज्ञानिक दृष्टिले समेत निकै ठुलो महत्त्व छ। के छन् त ती कुरा? आउनुस् आज म यो भिडियोमा तपाईलाई बताउँछु पिपलको पूजा शनिबार मात्रै किन गर्ने, शनिबार मात्रै गर्ने भनिन्छ नि पिपलको पूजा। पिपलको पूजा शनिबार मात्रै किन त? पौराणिक कथा अनुसार देवता र दानवहरू मिलेर समुद्र मन्थन गर्ने क्रममा लागे र समुद्र मन्थन गर्न लागे। पौराणिक कथा अनुसार देवता र दानवहरू मिलेर, दैत्य र देवहरू मिलेर समुद्र मन्थन गर्ने क्रममा लक्ष्मीभन्दा पहिले दरिद्रता उत्पन्न भएकी थिइन्, दरिद्रता उत्पत्ति भएकी थिइन्। बुझ्नुभयो नि तपाईँले? समुद्र मन्थनको क्रममा सुरुवात गरियो, सबभन्दा पहिला समुद्र मन्थनबाट के निस्कियो? दरिद्रता निस्कियो। दरिद्रता निस्केपछि के भयो भनेपछि समुद्र मन्थनको क्रममा लक्ष्मी प्रकट भएपछि विष्णु भगवानलाई आफ्नो पतिका रूपमा वरण गरिहालिन्। सबभन्दा पहिला चाहिँ दरिद्रता निस्किन् समुद्र मन्थनबाट, त्यसपछि देवी लक्ष्मी प्रकट भइन्। अब लक्ष्मी प्रकट भइहालेपछि चाहिँ भगवान विष्णुलाई देखिन्, विष्णुलाई आफ्नो पति वरण गरिहालिन्, पति स्वीकार गरिहालिन्। तर लक्ष्मीभन्दा अगाडि दरिद्रता उत्पत्ति भइसकेकी थिइन् र जुन कुरा दरिद्रतालाई चाहिँ एकदमै मन परेन, दरिद्रता रिसाइन् यो कुराले। यसबाट दरिद्रता रिसाइन्, यो देखेर विष्णुले दरिद्रतालाई आफ्नो प्रिय वृक्ष पिपलको बोटमा बस्न अनुरोध गरे। तपाईँ अलि अल्मलिनुभयो भने म फेरि बुझ्ने गरी भन्छु। समुद्र मन्थनको क्रममा दरिद्रता पहिला जन्मिन्, मन्थनको क्रमबाट उत्पत्ति भइन्। दरिद्रता उत्पत्ति भएर हेरिरहेकी थिइन्, ठुलो ठुलो हेरिरहेकी थिइन्। लक्ष्मी प्रकट भइन्, उत्पत्ति भइन्। लक्ष्मी उत्पत्ति हुनासाथ, समुद्र मन्थनबाट निस्कनासाथ भगवान विष्णुलाई देखेर उनी अत्यन्त मोहित भइन्, पतिका रूपमा वरण गरिहालिन्, स्वीकारिहालिन्। जुन कुरा देखेर चाहिँ दरिद्रतालाई चाहिँ रिस उठ्यो। अब रिस उठिसकेपछि समुद्र मन्थनबाट उत्पत्ति भएका चिजहरू देवता, विभिन्न देवताहरूले बाँडेर लिएका थिए भन्ने कुरा पनि तपाईँलाई थाहा छ कि छैन? यो प्रसङ्ग खोदल्ने लामो हुन्छ। अब त्यहाँ विभिन्न देवताहरूले राम्रा राम्रा चिज लिए, दैत्यलाई चाहिँ नराम्रा चिज दिए भन्ने खालका आरोप प्रत्यारोपका कुराहरू पनि आइरहेछन्। जे होस्, मैले प्रसङ्ग यहाँनिर गरिरहेको छु। दरिद्रताले देखिरहेकी थिइन् लक्ष्मीले, के अरे भगवान विष्णुलाई पतिवरण गरेको देखेर रिस उठ्यो। अब रिस उठेपछि रिसाउन त दिनु भएन। भगवान विष्णुले दरिद्रतालाई आफ्नो प्रिय वृक्ष पिपलको बोटमा बस्न अनुरोध गर्दै आफू समय समयमा भेट्न आउने भनेर बाचा गरे। तिमी गएर पिपलमा बस, म बेला बेलामा तिमीलाई भेट्न आउँछु भनेर दरिद्रतालाई विष्णु भगवानले फकाउनु भयो। प्रत्येक शनिबार विष्णुसँगै लक्ष्मी पनि आफ्ना दिदीलाई भेट्न आउँछिन् भन्ने चलन छ आज पनि। त्यही कारणले आज पनि शनिबारका दिन विष्णु र लक्ष्मी लोग्ने स्वास्नी भएर लक्ष्मीकी दिदी दरिद्रतालाई भेट्न पिपलको बोटमा आइपुग्छिन् भन्ने चलन छ। त्यसैले शनिबारका दिन पिपलको पूजा एवं परिक्रमा गर्नु निकै शुभ मानिन्छ भन्ने कुरा हो है। यसरी सुरु भएको शनिबार मात्रै पूजा गर्ने, शनिबार मात्रै जल चढाउनुहोस् भन्छन् नि विभिन्न पण्डितहरू, ज्योतिषहरूले भनिरहेका हुन्छन्। यो कारण चाहिँ यसको यहाँबाट सुरु भएको छ, पहिलो कुरा। अब पिपलको आयुर्वेदिक महत्त्वको कुरा पनि म बताउँछु तपाईँलाई। पिपलमा विषरोधी क्षमता हुन्छ, विषलाई काट्न सक्ने क्षमता हुन्छ है, विष निवारण क्षमता हुन्छ। कुनै विषालु जीव जन्तुले टोकेमा उक्त व्यक्तिलाई थोरै समयको अन्तरालमा पिपलको पातको रस पिउन दिँदा विषको प्रभाव बिस्तारै कम हुन्छ भन्ने आयुर्वेद शास्त्रले बताएको छ। बुझ्नुभयो नि? विष लाग्यो, कुनै पनि विषालु जीवजन्तुले टोक्यो डस्यो भने पिपलको पातको रस बनाएर खान दियो भने त्यसले विषलाई कटौती गर्छ, विष काट्छ। पिपलको पातमा त्यति धेरै क्षमता हुन्छ भन्ने कुरा भयो। र कमल पित्त भएको अवस्थामा पिपलको 3-4 वटा पातको रसमा मिश्री पानी मिलाएर दिनमा 2 पटक पिउँदा 4 देखि 5 दिनमै यसले पनि राम्रो फल सकारात्मक असर देखाउँछ भन्ने गरिन्छ। यो आयुर्वेद शास्त्रले बोलेको कुरा भयो, पिपलको पातको फाइदाको कुरा हो। त्यसै गरी पिपलको पातमा एन्टिअक्सिडेन्ट तत्त्व पाइन्छ दर्शकवृन्द। त्यसैले यसलाई नियमित चपाएर त्यसको रस निल्दा पनि तनाव हटेर जान्छ। साथै तरोताजा शरीरमा स्फूर्ति र ऊर्जावान महसुस गराउँछ पिपलको पातले। तपाईँ सफा पिपलको पात तपाईँले दैनिक एउटा दुईटा दुईटा तिनटा चपाएर खाँदा पनि एकदमै राम्रो हुन्छ। यो पनि महत्त्वपूर्ण कुरा हो। अब श्वासनली सम्बन्धी समस्यामा पनि पिपलले निकै फाइदा पुर्याउँछ। पिपलको बोक्राको भित्री भागलाई सुकाएर धुलो पार्ने अनि त्यसलाई दुधमा मिसाएर अथवा तातो पानीमा खाँदा पनि त्यसको सेवन गर्दा वा पिपलको पातलाई दुधमा उमालेर खाँदा पनि दमका रोगीलाई फाइदा हुन्छ भन्ने कुरा आयुर्वेद शास्त्रले बताएको छ। यी कुरा पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँ दम सम्बन्धी समस्या छ भने। पेट सम्बन्धी समस्या रह्यो, अब मानौ पेट सम्बन्धी समस्या छ भने पिपलको फलले राम्रो लाभ पुर्याउँछ। पिपल फल छ नि, त्यो फल तपाईँले खाँदाखेरि तपाईँको पेट सम्बन्धी समस्या पनि हरण गर्छ। खास गरी पाचन संयन्त्र बिग्रिएको अवस्थामा तपाईँलाई ग्यास्ट्रिकको समस्या छ भने यो समस्यामा चाहिँ पिपलको फल एकदमै प्रभावकारी र एकदमै लाभप्रद हुन्छ। पिपलको बोक्रा या त पात कुटेर त्यसको रस निकालेर छालामा लगाउँदा छाला मुलायम हुन्छ र सुन्दर बन्छ, बुझ्नुभयो नि, चाउरीपन पनि हटेर जान्छ भनिन्छ। अब यो पिपलको पातमा त्यति धेरै शक्ति हुन्छ, छाला चाउरिने समस्या हैन, छाला खस्रो हुने, छाला फुट्ने समस्या सबै निवारण गर्छ यसले भन्ने कुराहरू पनि आयुर्वेद शास्त्रले बताएको छ। यो आयुर्वेद शास्त्रले बताएका कुराहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब यसको ज्योतिषीय महत्त्वको कुरा पनि म गरिहाल्छु पिपलको प्रसङ्गमा। पिपलको ज्योतिषीय महत्त्व के छ त? चिनामा ग्रह बिग्रिएकोदेखि अथवा चिनामा ग्रह बिग्रिएको अवस्था आयो भने आइतबार बाहेक अन्य दिन नियमित रूपले पिपललाई जल चढाउँदा ग्रहदोष शान्त हुन्छ भनेको छ। त्यसैगरी शनिले दुःख दिइरहेको छ तपाईलाई भने शनि ग्रहको प्रभाव छ तपाईमा, असर छ भने पनि हरेक शनिबार पिपलको बोटमा सुक्खा अथवा तपाईँले सक्खर हालेको दुध चढाएर 7 पटक परिक्रमा गर्नुभयो भने यसले पनि शनिदेव प्रसन्न हुनुहुन्छ र उहाँको आशीर्वाद प्राप्त हुन्छ। शनिबाट तपाईँ प्रभावित हुनुहुन्छ। शनिले तपाईँलाई दुःख दिइरहेको छ भने पनि, शनि ग्रहको असर तपाईँमा देखिरहेको छ भने पनि तपाईँले सक्खर हालेको दुध चढाउनुहोस् र 7 पटक पिपलको परिक्रमा गर्नुहोस्। पिपललाई चढाउने कुरा गरिरहेको छु है मैले, त्यो यो गर्नुभयो भने पनि तपाईँलाई त्यो ग्रह शनि दोष काटिँदै जान्छ, ग्रह शनि दोषको असर कम हुन्छ र शनिदेव प्रसन्न हुनुहुन्छ, तपाईँलाई आशीर्वाद दिनुहुन्छ भन्ने मान्यता छ। त्यसैगरी हरेक शनिबार पिपलको बोट छेउमा तोरीको तेलमा बत्ती बाल्दा शनिदोष शान्त हुन्छ। यसका साथै हरेक शनिबार दुवै हातले पिपलको रुख छोएर 108 पटक ओम नमः शिवाय मन्त्र जप्दा पनि लाभ प्राप्त हुन्छ। कहिलेकाहीँ देख्नुभएको हुन्छ नि, हाम्रा बुढा अग्रजहरूले, बुढापाकाहरूले पिपलको बोट छोइरहनु भएको हुन्छ अनि मन्त्र पढिरहनु भएको हुन्छ। यही कारणले हो। त्यो गर्दाखेरि पनि तपाईँलाई धेरै लाभ मिल्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी पिपलको सेवा गर्नाले पितृदोष पनि निवारण हुन्छ। पितृदोषले चाहिँ यति दुःख पाइन्छ, यति धेरै दुःख हुन्छ नि, यो जो सुन्दाखेरि जति सामान्य लाग्छ तर यसको असर एकदमै ठुलो छ। पितृदोष निवारणका लागि पनि पिपलको सेवा एकदमै महत्त्वपूर्ण मानिन्छ। पिपलको पूजा एवं परिक्रमा गर्नाले काल सर्पदोष पनि शान्त हुन्छ भनेर शास्त्रले बताउँछ। बुझ्नुभयो नि? यदि तपाईले ध्यान दिनुभएको छ भने पक्कै पनि मेरा कुराहरू बुझ्नुभयो भन्ने मलाई लाग्छ। पिपल यति धेरै प्रभावकारी छ, यति धेरै लाभदायी छ पिपल। यो सामान्य कुरा होइन, यो सामान्य वृक्ष होइन, त्यसै देवताको वृक्ष भनिएको होइन, त्यसै विष्णु भगवानको अवतार भनिएको होइन। वैज्ञानिक दृष्टिमा पिपलको फाइदाहरू धेरै छन्। जस्तो पिपलले अक्सिजनलाई शुद्ध पार्ने काम गर्छ। अब वैज्ञानिक हिसाबले कुरा गर्नुहुन्छ तपाईँ भने पिपलले अक्सिजनलाई यति धेरै शुद्ध पार्छ कि 24 घन्टा अक्सिजन फ्याँक्छ, जबकि अरू रुखले रातको समयमा चाहिँ कार्बन डाइअक्साइड र नाइट्रोजन ग्यास फ्याँकिरहेको हुन्छ, तर पिपलले 24 घन्टा अक्सिजन फ्याँकिरहेको हुन्छ। अरू वृक्षहरूले दिनमा अक्सिजन फ्याँक्छन् भने रातमा चाहिँ नाइट्रोजन भयो, कार्बन डाइअक्साइड फ्याँकिरहेको हुन्छन्। त्यसैले यो पिपल एकदमै राम्रो र प्रभावकारी भयो। यसका साथै पिपलको बोटले पर्यावरण शुद्ध पार्नमा पनि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर भन्ने गरिन्छ। त्यसैले पिपलको बोट, पिपलको पूजा, पिपलको आराधना, पिपलको सेवा हैन गर्नु हाम्रा लागि असाध्यै लाभप्रद छ हैन। पिपलको सेवा गर्दा वंश विनाश रोकिनेदेखि, पिपलका पात र बोक्राहरूको सेवनबाट विभिन्न रोग निवारण हुनेदेखि लिएर हरेक चिजहरू शास्त्रीय हिसाबले अथवा वैज्ञानिक हिसाबले चाहे आयुर्वेदिक हिसाबले होस्, कुनै पनि हिसाबले पिपल सर्वगुण सम्पन्न छ हाम्रा लागि। साँच्चीकै भगवान विष्णुको साक्षात अवतारका रूपमा हामीले त्यस हाम्रो धर्मले त्यत्तिकै मानेको होइन पिपललाई। यी कुराहरूलाई बुझ्नुहोस्। तपाईँले मनमा लागेका कुराहरू, नबुझेका कुराहरू कमेन्ट बक्समा लेख्दै गर्नुहोला। तपाईँले चाहेको भिडियो कुन समस्याको समाधान खोज्नु भएको छ लेख्नुहोला। तपाईँ जस्तै धेरै केही मित्रहरूको त्यो साझा समस्या बन्यो भने हामी जरुर तपाईँले चाहेको भिडियोमा अथवा चाहेको समस्यामा भिडियो तयार पार्नेछौँ। सर्वे भवन्तु सुखिनः। जय होस्।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।